जय श्री राधे राधे। पशुपति कोटी होममा आचार्य कृष्ण दमाईले भने पशुपतिको चरणमा स्वर्ग महसुस भयो। सनातन हिन्दू संस्कार बचाउनु छ। दलित समुदायबाट संस्कृत साहित्यमा पहिलो आचार्य उपाधि लिएका कृष्ण दमाईले पशुपतिनाथ मन्दिर परिसरको बनकालीमा आयोजित कोटी होमलाई सम्बोधन गरेका छन्। आयोजकले भव्य स्वागत तथा अभिनन्दन गरेपछि सम्बोधनका क्रममा उनले आफू शूद्र कुलमा जन्मिए पनि आचार्य हुन सफल भएको बताए। दलितलाई वेद पुराण अध्ययन गर्न निषेध गरिएको सामाजिक अवस्थालाई चुनौती दिँदै आचार्य बनेका कृष्ण दमाईले सनातन हिन्दू संस्कार जोगाउनु पर्ने बताए। नेपाल संस्कृत विश्वविद्यालय विद्यापीठ लालझुन्डी दाङबाट संस्कृत साहित्यमा आचार्य उपाधि प्राप्त गरेका उनलाई कोटी होममा ल्याउन आयोजकलाई दबाब थियो। हिन्दू धर्मले कसैलाई जातीय तथा अन्य आधारमा विभेद नगर्ने सन्देश दिन पनि उनलाई त्यहाँ ल्याउन दबाब परेको थियो। उनी बिहिबार नै कोटी होम स्थलमा आएका थिए, तर उनलाई शुक्रबार सम्मानसहित सम्बोधन गर्ने अवसर पनि आयोजकले दिएका छन्। म जन्मिँदा शूद्र कुलमा जन्मिए पनि आचार्य हुने प्रेरणा गुरुबाट आएको हो। मैले एसएलसी टप गरेको थिएँ, तर त्यसपछि पढ्न मसँग पैसा थिएन। उनले सम्बोधनका क्रममा भने, मैले स्कुल छोडेर भारत जान लाग्दा ब्राह्मण गुरु ईश्वर दत्त भट्टले 500 रुपियाँ दिनुभएको थियो। उहाँले नै नेपाल संस्कृत विश्वविद्यालयमा भर्ना गरिदिनु भएको थियो। उनले कृष्ण दमाईलाई जसले कोटी होममा ल्याए ऊ सफल हुन्छ भन्ने आफूले पनि सुनेको बताए। हाम्रो समुदायका जति पनि मानिसहरू छन्, हामीलाई पहिलो नम्बरमा चिन्तन र इच्छा हुनुपर्छ। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। उनले संस्कृतको श्लोक सुनाउँदै भने, ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 तिलकपुरका उनले शैक्षिक यात्राका क्रममा 2064 सालमा एसएलसी गरेका थिए। त्यसपछि संस्कृत साहित्यमा आचार्य गरेका उनलाई पशुपति कोटिहोम तथा नेपाल महात्म्य परिवारले सम्मान प्रदान गरेको हो। कृष्ण दमाई पहिलो व्यक्तिका रूपमा दलित समुदायबाट पण्डित बनेर कोटिहोमको व्यासमा बसे। मलाई यो क्षेत्रमा पुर्याउने गुरुप्रति आभार प्रकट गर्छु। एउटा शूद्र भएर संस्कृत साहित्य लगायत अन्य कर्ममा ल्याउने आदरणीय गुरुहरूमा नमन गर्छु। उनले भनेका छन्, मानिसले स्वर्ग जानुपर्छ भन्छन्, तर मेरा लागि नेपालको राष्ट्रदेव पशुपतिको चरणमा स्वर्ग महसुस भएको छ। मैले यहाँ स्वर्ग प्राप्त गरेँ। उनले ईश्वरदत्त भट्टलाई महान गुरुको संज्ञा दिए। उनले आफूलाई शारदा विद्यापीठ महेन्द्रनगरको संस्कृत विद्याश्रममा पढाएको बताए। भाषा उत्तीर्ण गरेपछि छात्रवृत्तिमा सोचेको ठाउँमा पढ्न सक्ने भनेर आफूलाई बाटो देखाएको उनले बताए। धेरैले अनेकौं कुरा सुनाए। दमाईको छोराले संस्कृत पढे, हाम्रो कर्मकाण्ड गर्न लाग्यो पनि भने, तर मलाई भट्ट गुरुहरूले धेरै कुरा सिकाएर जानुभएको छ। उनले भने, मैले कर्मकाण्ड गर्न होइन, आफ्नो विद्वता बढाउन सनातनका लागि जन्मभूमिका लागि केही दिन पढेको छु। उनले आफ्नो साथमा आमा बुवा नरहेको पनि सुनाए। उनका अनुसार 12मा पढ्दै गर्दा आमा बितेकी थिइन्। उनको 8 वर्षपछि 2078मा बुवा पनि बितेका उनले बताए। उनले आफूलाई यहाँसम्म ल्याएकोमा भट्ट गुरुलाई सम्झिरहे। दलित समुदायको एउटा व्यक्तिले संस्कृत शिक्षा वेद पढ्नुपर्ने रहेछ भन्ने कोटी होमले पुष्टि गरेको छ। म श्री विजयकृष्ण मूर्ति महाराजज्यूप्रति कृतज्ञ छु। उनले भने, यो पवित्र स्थानमा बोल्छु भन्ने कल्पनै गरेको थिइनँ। उनले देशमा धार्मिक विध्वंस मचाएका एक अर्कालाई फुटाउँदै सनातनलाई सिद्ध्याउने षड्यन्त्र भएको बताए। अहिलेसम्म हिन्दू सनातनले सहिरहेको छ। अब हामी हिन्दुत्वका लागि सनातनका लागि एक हुनुपर्छ। उनले भने, हिन्दू संस्कार बढाउनु छ, सभ्य नागरिक बनाउनु छ, संस्कृति बचाउ अभियानमा जुट्नु छ। मेरा लागि यो कोटिहोम पशुपतिनाथको पावन भूमि स्वर्ग बराबर भएको छ। सम्बोधन अघि स्वयंसेवकले दुबोको माला लगाइदिए। महायज्ञका आयोजक विजय कृष्ण मूर्तिले दोसल्ला ओढाएर सम्मान गरे। मायाको चिनो पनि दिए। उनलाई व्यासमा राखेर थप सम्मान पनि गरियो। जन्मदै कोही पनि ब्राह्मण हुँदैन। जसले भागवत अध्ययन गर्छ सत्कर्म गर्छ त्यही ब्राह्मण हो। सम्मानका क्रममा दमाईप्रति लक्षित गर्दै उद्घोषकले भने, बैतडी घर भएका कृष्ण दमाईले नेपाल संस्कृत विश्वविद्यालय विद्यापीठ लालझुन्डी दाङबाट संस्कृत साहित्यमा आचार्य गरेका चर्चा बटुलेका छन्। त्यसअघि कञ्चनपुरको शारदा विद्यापीठबाट संस्कृतमै उनले उत्तर माध्यमिक र शास्त्री गरेका थिए। जय श्री राधे राधे, जय श्री राधे राधे।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.